डेभलपमेन्ट भनेको के हो भनेदेखि चाहिँ हामीले पैसा कमाउनको लागि, हाम्रो वर्तमान आवश्यकता पुरा गर्नुको लागि चाहिँ हाम्रो भविष्यलाई नबिगार्ने हो। हाम्रो वर्तमानको विकास गर्दाखेरि चाहिँ भविष्यसँग सम्झौता नगर्ने र हाम्रो विकासले चाहिँ भविष्यलाई पनि सुरक्षित गर्ने हाम्रो नयाँ विकासको प्रणाली हामी सिक्किममा सुरु गर्छौँ। हाम्रो अर्को विकास मोडल के हुन्छ? सस्टेनेबल डेभलपमेन्ट, दीर्घमियादी विकास। हामीले गरेको विकासले चाहिँ सिक्किमलाई सयौँ वर्ष पुग्ने विकास, हाम्रो विकास सयौँ वर्षको, हाम्रो लक्ष्य राजनीति सयौँ सयौँ वर्षपछि हेरेर, आउने सदी हेरेर हामी गर्छौँ। आउने चुनाव हेरेर होइन, आउने चुनाव हेरेर राजनीति गरेर सिक्किम बर्बाद गर्यो। अब सिक्किमलाई सुरक्षा गर्नु, सिक्किमे जनतालाई विकसित समाज बनाउनुको लागि चाहिँ आदि आउने सदीलाई हेरेर राजनीति गर्ने पार्टी एसडिएफ पार्टीमा जनताले साथ दिनुपर्छ।
सस्टेनेबल डेभलपमेन्टमा चाहिँ उहाँले के गर्ने अरे भन्दा वर्तमानको विकासको निम्ति भविष्यलाई नबिगार्ने अरे। कसरी भन्नु सकेको, कसरी भन्नु सकेको? नयाँ नेताले भनेको अब अहै सोच विचार गर्थ्यो होला नि त हो। तर जसले चाहिँ सस्टेनेबल डेभलपमेन्टको नाममा 25 वर्षमा सिक्किमको खोला नाला सबै बेच्यो र वर्तमानै बिगारिदियो, उसले सस्टेनेबलको व्याख्या यसरी वर्तमानको विकासको निम्ति भविष्यलाई नबिगार्ने भनेर अहिले दिँदा हुन्छ? कसले विश्वास गर्छ? आज सिक्किमको खोला नाला डल्लै बेच्ने को हो? वैज्ञानिकहरूले छुट्याएको एउटा मानकलाई पनि तोडेर चाहिएको भन्दा बेसी ड्यामको डेन्सिटी साइन्टिफिक रूपले चाहिएको भन्दा पनि बेसी बनाउने को हो? हामी हो। त्यस कारणले गर्दाखेरि वर्तमानको विकासको निम्ति भविष्यको सबै नाश गरिदिने को हो? ल भन्नुहोस्, 25 वर्ष एसडिएफ सरकार हो कि हामी हो? अनि सिक्किमको लह लह धान फल्ने खेतहरू, हरियो वन जङ्गलहरूभरि नचाहिँदो अचाहिँदो कम्पनीहरू ल्याउने को हो? को हो? भविष्यलाई सखाप पारेर जोगी खुवाइ गरिदिने को हो? लु भन्नुहोस् त। जोगी खुवाइ भन्दा माफ गर्नुहोस् है, यो मैले कसैलाई कटाक्ष गरेको होइन, तर नेपालीको एउटा उखान हो यो। को हो लु भन्नुहोस्, को हो लु भन्नुहोस्। त्यस कारणले गर्दाखेरि आज म श्रीमान पवन चामलिङज्यूलाई सस्टेनेबल डेभलपमेन्टको व्याख्या गर्नुभन्दा अगाडि आफूले 25 वर्ष के गर्यो, के गर्यो? आज खेतबारीमा कम्पनी ल्याउन के जरुरी थियो? वर्तमानको विकासको लागि भविष्य सखाप पारेन? अनि त्यहाँ बढेको इन्फ्लक्सले गर्दाखेरि खेतलाई कङ्क्रिट बिल्डिङ, सिमेन्ट नै सिमेन्टको बिल्डिङ, वन जङ्गललाई र खोलालाई टनलै टनल, अनि त्यहाँ भएको इन्फ्लक्सले गर्दाखेरि आज सिक्किमको डेमोग्राफीलाई पनि डेन्जर बनाइदिएको छ। भविष्य खाइदिने को हो? भविष्यसँग खेलवाड गर्ने को हो? अनि सिक्किमे जनतालाई पनि म भन्न चाहन्छु, आज सिक्किमले कुनै पनि क्षेत्रमा नकारात्मक कुराहरू फेस गर्नु पर्दैछ भने कोही समटाइम सरकारले, कोही बेला पब्लिकले, कोही बेला विभिन्न स्टेक होल्डर्सहरूले कुनै पनि समय वर्तमानमा नकारात्मक कुराहरू फेस गर्नु पर्दैछ भने त्यो चाहिँ पवन चामलिङको 25 वर्षको पवन चामलिङ मोडल अफ गभर्नेन्सको कारणले गर्दाखेरि हो, त्यसको रिजल्टले गर्दाखेरि हो, हामीले गर्दा होइन। यो पनि यहाँहरू समक्ष म तपाईँहरूलाई भन्न चाहन्छु। अनि उनले आज भविष्य, वर्तमानको विकासको निम्ति भविष्य बिगार्दिन भनेर सस्टेनेबल डेभलपमेन्टको व्याख्या गर्ने भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले यति मात्रै गरेनन्, तर उनको पालोमा जतिवटा कम्पनीजहरू सिक्किममा आए, विभिन्न फार्मा कम्पनीज, विभिन्न हाइड्रो पावर प्रोजेक्ट्सहरू आए, सबैसँग अन्डर टेबल सेटलमेन्ट गरेको कारणले गर्दाखेरि स्टेटले अति नै कम्ती रेभिन्यू पाउने एमयुमा उनले सिग्नेचर गरे। बडो चर्चाको कुरा गर्दैछु म यहाँ, बडो संवेदनशील, बडो गम्भीर कुरा गर्दैछु म। हाम्रो समाजको, हाम्रो परिवारको, हाम्रो राज्यको, हाम्रो देशको अनि विश्वको नै मेरुदण्ड रहेको इकोनोमीको कुरा गर्दैछु म। हाम्रो हरेक कुराको मेरुदण्ड, हरेक कुराको ब्याकबोन इकोनोमी हो। इकोनोमीसँग रिलेटेड संवेदनशील कुरा गर्दैछु म।
आज हाम्रो पाइक परेको ठाउँहरू, धेरै रेभिन्यू दिने ठाउँहरू पवन चामलिङको 25 वर्षको सरकारले विभिन्न कम्पनीलाई कौडीको भाउमा बेचेको कारणले गर्दाखेरि, अन्डर टेबल सेटलमेन्ट गरेर एकदमै कम रेभिन्यू स्टेटले पाउने एमयुमा साइन गरेको कारणले गर्दाखेरि आज स्टेटलाई ठुलो लस्ट भएको छ। यसको जिम्मेवारी उनले किन लिँदैनन्? यो गभर्मेन्ट एमयु भनेको यस्तो हो, उनले एमयु साइन गरे, आज हामी त्यो बदलाउन सक्दैनौँ, किनभने त्यति बेला त्यो गभर्मेन्टले गरेको हो नि त, अनि आजको पनि गभर्मेन्ट हो नि। आज हामीले त्यो एमयुलाई पनि परिवर्तन गर्नु नसक्ने अवस्थामा छौँ। हामीलाई त्यस्तो एउटा अपङ्ग स्थितिमा छोडेर गइदिएको छ। के ठुलो कुरा गर्छ आज? आज त्यो एमयु हामीले यहाँनिर जबरजस्ती चेन्ज गर्यो भने उनीहरू कोर्ट जान्छन्, हाई कोर्ट जान्छन्, सुप्रिम कोर्ट जान्छन्। अनि हाई कोर्ट र सुप्रिम कोर्टले ए यो चामलिङ साहबले गल्ती गरेको रहेछ, अहिलेको गभर्मेन्टले ठिक गरेछ, ठिकै छ भन्दैन। तर त्यति बेलाको गभर्मेन्टले गरेको एमयु यो गभर्मेन्टले पनि मान्नै पर्छ, गभर्मेन्ट भनेको गभर्मेन्ट हो, व्यक्ति होइन भनेर सुप्रिम कोर्टले पनि अर्डर दिन्छन्। त्यस कारणले गर्दा आज हामीलाई पनि अपाङ्ग छोडिदिएको छ र सिक्किमको इकोनोमीलाई यसरी नोक्सान हुने काम उनले सस्टेनेबल डेभलपमेन्टको नाममा गरेका छन्।